हेलो हेलो, म चाहिँ अहिले विराटनगरको चिसो चिसो हावा खाँदै गार्डनमा बसिरहेको छु। यस्तो रमाइलो छ, सुनसान छ, मिठो हावा छ। मच्छरको राजधानी भए पनि अहिलेसम्म चाहिँ खासै मच्छरले खाएको छैन। यो कुन ठाउँ भनेर भन्नुहुन्छ भने ठ्याक्कै तर मजाले चाहिँ नदेखिने रहेछ। म मुखैले भनिदिन्छु, पर देखिन्छ, त्यहाँदेखि उता देखिने रहेछ, नदेखिने रहेछ। तर साँच्चीकै यहाँ चाहिँ मजा छ। उहाँ चाहिँ मलाई विराटनगरको बिएमसी टिचिङ हस्पिटलले दिएको दिदी, मेरो प्यारो दिदी, उहाँले मलाई धेरै केयर गर्नुहुन्छ। म चाहिँ ठ्याक्कै विराट मेडिकल कलेज टिचिङ हस्पिटलको गार्डनमा छु। अनि गार्डन चाहिँ यस्तो राम्रो छ। म चाहिँ किन यहाँ आएको भनेर भन्नुहुन्छ भने चाहिँ मेरो आमा अलिक बिरामी हुनुहुन्थ्यो। सो म यतातिर आएको थिएँ। 2-4 दिन चाहिँ अलिकति अब साह्रै हुनुहुन्थ्यो र गाह्रो गाह्रै थियो अवस्था। अहिले पनि राम्रै त ठिकै त होइन, तर ल्याउँदा भन्दा चाहिँ धेरै राम्रो, धेरै सुधार भइसकेको छ भन्दै हुनुहुन्छ डक्टरहरूले। तर हामीले हेर्दाखेरि पनि लगभग अहिले निकै निको रिकभर गरिसक्नु भएको छ। अब कति दुःखमा बस्नु, कति झोक्रिनु, कति पीडा होइन, यस्तै त हो नि। दुःख भन्ने कुरा त जिन्दगीमा आउँदै गर्छ, जस्तै दुःखमा पनि रमाउनु सिक्नुपर्छ। बाँकी त यस्तै त्यस्तै हो, हुने चिज भएरै छोड्छ। आफूले समाधान गर्नुपर्ने, सम्हाल्नु पर्ने कुराहरू जसरी पनि सम्हाल्नै पर्छ।
त्यतातिर बत्ती छैन?
सो म चाहिँ यस्तै यस्तै चिलचिल पारामै बस्छु है, चिलचिल पारामै बस्छु।
होइन हौ, बत्ती छैन त्यतातिर? पानी परेको छ?
यस्तै यस्तै छ। अब यहाँनिर सबैजना एउटा दुःख, एउटा व्यथा, एउटा पीडा, तनाव बोकेर नै आउनुभएको हुन्छ।
पानी परेको छ कि छैन?
मेरो जस्तै, म जस्तै बिरामीहरूलाई लिएर आउनुभएको कति धेरै कति धेरै हुनुहुन्छ। अब उहाँहरूलाई देख्दा पनि आफूलाई होइन, म मात्रै चाहिँ यस्तो पीडामा छुइनँ, दुःखमा छुइनँ भन्ने, पिरमा छुइनँ भन्ने लाग्दो रहेछ।
यता पानी चलाउँछ, हावा चल्दैछ पुरा।
अनि दुःख पीडा भन्ने चिजहरू आफ्नो ठाउँमा छँदैछ, हामीले जसरी पनि रमाउनु चाहिँ सिक्नुपर्छ। अब यस्तै यस्तै हो होइन, के धेरै गफ गर्नु। बाहिर एकछिन हावा खानु निस्केको थियौँ भन्दा पनि
भर्खर
क्यान्टिनतिर एकछिन छिरेको थियौँ। अनि माथि अहिले खासै काम रहेन रहेछ, बिरामी आइसियुमा हो नि त, आइसियुमा त्यति धेरै काम हुँदैन। त्यही
मदनेले चाहिँ भात खायो।
औषधि मागेकोलाई औषधि ल्याइदिने हो अनि बिल काट्ने हो, बाँकी उहाँहरूले नै सबै गर्नुहुन्छ।
भात खायो,
सो खासै काम हुँदैन।
रोटी चाना खायो।
अहिले सकेर आएको। अनि हामी चाहिँ रोटी खानु निस्केको थियौँ हामीले।
दुईवटा रोटीहरू।
मलाई चाहिँ बिहान साथीहरूले, बिहानदेखि बिहान साथीहरू आएको थियो, सेलरोटी ल्याइदिएको रहेछ।
अरू रोटी चाना, चानाको
अनि उहाँ दिदी र म चाहिँ सेलरोटी, चनाहरू के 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 खाएर आएको। अनि एकछिन यो गार्डनमा बसेको। अब हामी माथि जान्छौँ। ल यस्ता यस्तै हो। तपाईँहरू सबैजनालाई विराटनगरको मच्छरको राजधानीबाट बाई बाई, सम्झना माया छ।